यो दृश्यमा वेतको कुर्सीमाथि शानले बसेका मानिस हुन् भारतको बिहार प्रदेशका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादव। भारतीय राजनीतिमा हास्य पात्रका रूपमा बढी उभ्याइने लालु बिहारबाट नै पत्ता साफ हुने अवस्था नजिक पुगेपछि केन्द्रको राजनीतिलाई टक्कर दिन आफ्नै क्षेत्रीय दुश्मन नीतिश कुमारसँग गला जोडेपछि बिहारमा एक पटकलाई बचेका छन्। यिनै लालुका अगाडि लस्करै प्लास्टिकको कुर्सीहरूमा निरीह झैं बसेका मानिसहरू हुन् नेपालको मधेसमा आन्दोलनरत मधेसी मोर्चाका मुख्य नेताहरू। यो दृश्य हेर्दा लाग्छ नेपालका नेताहरू लालुसँग केही माग्न गएका हुन् र लालु ठालु पारामा केही दिने मान्छे हुन्। नेपाल सरकारले वा नेपालको संविधानले व्यवस्था गरेको भन्दै आन्दोलन गरिरहेका मधेसी नेताहरू यसरी भारतको एक प्रदेशका पूर्व मुख्यमन्त्री सामु करिब लम्पसार पर्दै सहयोगको याचना गर्नुले स्वाभिमानी नेपाली नागरिकको मन चिडिएको छ र मधेसी नागरिकले पनि आफूमाथि नेताहरूले गम्भीर घात गरेको बुझेका छन्।
लालू जी को हम लोगों ने कहा मधेश में जो आंदोलन चल रहा है, अधिकार प्राप्ति की लड़ाई 6 महीना से चल रहा है, ये शांतिपूर्ण आंदोलन को वहां की सरकार दमन कर रही है, गोली चला रही है।
पछिल्लो समय दिनानुदिन मधेस आन्दोलनको पाइन खिँदै खिँदै गएको बेला यसरी मधेसी मोर्चाका नेताहरूले बिहारमा पुगेर नेपालको संविधान तथा सार्वभौमिकता विरुद्ध अभिव्यक्ति दिएको र आन्दोलनमा भौतिक सहयोग मागेको न्युज भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रसारण गरेका छन्, जुन नेपालको राष्ट्रिय हितका लागि मात्रै नभई मधेसवादी नेताहरूकै हित विपरीत छ।
जब जब कोई संकट आया है नेपाल के ऊपर इंटरनल, तो पूरा भारत और खास करके बिहार हम लोग हमेशा साथ रहे हैं।
लालुसँग सहयोगको याचना गर्न जाने मधेसी नेताहरूमध्येका एक उपेन्द्र यादव नेपालका पूर्व उपप्रधानमन्त्री एवं पूर्व परराष्ट्र मन्त्री हुन्। उनी मधेसका मात्रै नभई देशकै नेता हुन्, तर यो लम्पसारले उनको राजनीतिक कद काटेको छ। उनी पुड्को भएका छन्। यो भेट कूटनीतिक मर्यादाका हिसाबले पनि आपत्तिजनक छ। देशको पूर्व उपप्रधानमन्त्री मर्यादाबाट स्खलित हुँदै एकजना विदेशीको प्रान्तीय नेताको शरण पर्दा सबै स्वाभिमानी नेपालीको शिर नुरेको छ, चित्त दुखेको छ। मधेसी मोर्चाका नेताहरूको अनुनय विनय अनुरोधमा बिहारका नेताहरूले नेपालको संविधान र सार्वभौमिकतामाथि धावा बोलिरहेका छन्। यस्ता गतिविधिले मधेस आन्दोलनप्रतिको सहानुभूति पनि क्रमशः कमजोर हुँदै गइरहेको छ र मधेसका नागरिक जो आफ्नो मुक्तिका लागि भन्दै छातीमा गोली थाप्न तयार भएर आन्दोलनमा उत्रिएका छन्, उनीहरूको भावनामाथि चोटिलो प्रहार भएको छ, घातक खेलवाड भएको छ। अधिकारका लागि गरिएको भनिएको आन्दोलन सफल बनाउन नेपाल सरकारसँग टाढिएर भारतीय नेताका सामु आन्दोलनमा सहयोग गरिदिनु पर्यो भन्दै निहुरी मुन्टी लगाउनुले मधेसी मोर्चाका केही कोरा नेताहरूको नियतमाथि गम्भीर भन्दा गम्भीर शङ्का उत्पन्न भएको छ र मधेस आन्दोलनमा भारतीय साथ रहेको शङ्कालाई पनि मोर्चाका नेताहरूको पछिल्लो गतिविधिले करिब प्रमाणित गरिदिएको छ। मोर्चाका नेताले नेपाली स्वाभिमान गिराएको भन्दै नेपालका नेता, पत्रकार, विश्लेषकसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसको चर्को आलोचनात्मक टिप्पणी गरेका छन्।
हो, मधेसलाई मुक्त गर्नुको लागि हामी लड्नुपर्छ भनेर लालु प्रसाद यादवका सामु पसारा परेर जो नमस्कार गर्ने मानिसहरू देखिरहेका छौँ।
यसरी कडा आलोचनाको सामना गरिरहेका मधेसी मोर्चाका नेताहरूले भने सहजै भनिरहेका छन्, यो त नेपालको राजनीतिक परम्परा नै हो, भारत त हाम्रो ससुराली जस्तै हो, किन जान नपाउने।
बिहार मात्रको 26 लाख भन्दा बढी छोरी हाम्रा मधेसका बुहारी हुन्, हाम्रा आमाहरू हुन्, हाम्रा भाउजूहरू हुन्।
सार्वभौम देश नेपालको सार्वभौम संविधान सभाबाट जारी भएको संविधानप्रति असहमति राख्दै छिमेकी देश भारतले निर्ममतापूर्वक लगाएको नाकाबन्दीलाई मधेसी मोर्चाका नेताहरूले मलजल गरिदिए, जसकारण अहिले समग्र देश र आम नागरिकको दैनिकी अति जर्जर बनेको छ। आन्दोलन भइरहेको मधेसको स्थिति झन कारुणिक छ, दर्दनाक छ। तर मोर्चाका नेताहरू भने यसरी खुलेआम भारतीय नेताको पाउ मोलिरहेका छन्। किन यसरी विकृत बन्दैछ राजनीति? के देश नेपाल सरकारको नियन्त्रण बाहिर गएको हो? प्रश्न अति जटिल र पेचिलो बनेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।